धेरै भयो होइन कुखुरा हालेर होइन? ओ खतरा झोल।
हावाले फाल्छ होला भनेर आइहाल्यो।
हो त।
हावाको छर्को आएको यस्तो आइछ बाङ।
ओ भागौँ भागौँ भागौँ, यहाँ बसेर के समस्या समाधान हुन्छ र? माइत आएर पनि सुख नपाउने भने दिलु मात्रै होला।
हेलो गाइस, सबैजनालाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ र? हामी पनि एकदमै सन्चै छौँ। र अहिले चाहिँ बिहानको 10 बजिसकेको छ। हामीले खानासाना पनि खाइसक्यो। के नाक कोट्टाउने नाक कोट्टाउने। हामीले खानासाना पनि खाइसकेका छौँ। र आजको हाम्रो विशेष विशेष काम भनेको के गर्ने काम छ अरे?
मेरो हातमा फोडा पार्ने काम भन्न,
फोडा पार्ने काम। र आज हामी चाहिँ बेसार गोड्ने काम छ हाम्रो। यो बाहिर हेर्नुहोस्, यस्तो घाम छ कि, यस्तो कडा घाम छ, जे भने जेठ महिनाको घाम हो नि त।
कुनाले खन्ने तिमी?
यो त यति ठुलो त कहाँ सकिन्छ र? ए बा, अर्को छैन क्या? आमाले हिजो ल्याएको दुइटा दुइटा बनाएर लगे।
लगिहाल्यो आमाले।
हो र?
जाऊ
पर्खिने, पानी सानी बोकेर सँगै जाउँला नि त हजुर। म
रिटर्न भएर पुगिहाल्छ अहिले।
अहिले हजुर अहिले आउनु। ल साथीहरू, दाई भाउजू अनि आमा अगाडि गइसक्नु भयो, अनि हामी जाँदैछौँ। म देवराजी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ होइन?
कस्तो कालो घाम हो यार,
घाम कहाँ कालो घाम, त्यसै
यो घामले त कालो बनाउँछ क्या।
के के नै गोरो मान्छे भएपछि कालो बनाउँछ,
तिमी भने तिमीलाई कालो बनाउँछ भने क्या।
केही फरक परेन मलाई त। के र भाँचिला नि।
यो पकाएर खाने होला।
मकै खन्न भन्दा पहिला चाहिँ यो कुखुराको मल हो कि, यो छरेर अनि खन्ने हो, त्यही भएर यहाँ मल निकाल्यौँ हामीले।
आमाले उहाँ छर्दै हुनुहुन्छ अघि लगेको कुखुराको सुली। यहाँ मकैहरू यत्रो छ ल। के हो त यसपालि खासै मकै छैन त, पातलो पातलो छ त।
ल यही दियो त, यो पातलै छरेको हो क्या,
अच्छा, किन
बेसारलाई भारी हुन्छ कि।
यहाँ बेसार पनि छ र?
बेसार गोड्ने हो क्या आज।
खै त बेसारको बोट देखिन्न त।
बेसारको मुरिङ त पछाडि हो, असारमा।
अनि त्यो मकै खन्दाखेरि बिग्रिन्न?
अब
ल हाम्रो जेठानजी र दिदीले उता खन्दै हुनुहुन्छ। जेठानजी हाई गरिदिनु, दिदी पनि हाई गरिदिनु। ल आज हाम्रो जेठानजी र हाम्रो दिदीले मस्त गीत पनि गाउनुहुन्छ, गीत गाउँदै खन्दै। जेठानजीले हेर्नु कस्तो मजाले खन्नु, कस्तो तागत चाहिने।
यति ठुलो बाउछ लर लर तार्न ताकत चाहिने नि।
दिदी र जेठानजी हुनुहुन्न थियो भने यहाँ आज 14 बज्नेवाला थिए।
12 होइन जाउँ र।
ए 12 त सधैँ बजिरहेको हुन्थ्यो, 14 बज्थ्यो, 14। Breaking news, breaking news, breaking news. दिउँसोको 1 बजे अत्यधिक गर्मी भएको कारणले गर्दा खन्नै नसकेर हामी घर गइरहेछौँ चिसो चिसो खान, पानी खान। एक गारा मात्रै खनेछौँ, एक गारो खन्न बाँकी छ। अब के हुन्छ काम?
अब स्याउला बोकेर त्यही बिछ्याउने।
त्यही त हाम्रो सासूमाले स्याउला कलेक्सन गर्नुभएको छ रे। त्यो स्याउला कलेक्सन गरेको स्याउला त्यो खनेकोमा हाल्ने हो।
जुन भाग खनिसकेको छ नि त्यो भागमा बिछ्याइदिने।
ए जेठानजी ल खानु क्या, किन हजुरले खानु?
भयो
अब के हो र यस्तो?
यो खुवाउनु, यो के हो आमा फेरि मल हो?
मल हो कुखुराको सुली। दाइले यो पलङ खानु खाँदैन,
दाइले केही पनि नखाने, किन रिसाउनु भयो र?
रक्सी होला नि खाने।
ए रक्सी माग्नु भयो क्या? तिमीले कसरी जान्यो?
हाम्रो थोरो पानी छ र पानी छ र।
बुटै छैन अहिले त, उतै यता आएको डालामा।
त्यही बुट्या छैन, त्यही फलेको त्यति हो,
कति छिटो यस्तो रातो रातो भइसकेको।
फलेको त्यति हो।
थर्मसमा चिसो पानी खाने भने हामी मात्रै होला कि।
घोप्टो परेर सोर्र फालिदिन्थेँ होइन।
यस्तो स्याउला किन हाल्ने हो र आमा?
झार नआउनको लागि।
दिदीले त ठुलो डोकोमा ल्याउँदै हुनुहुन्छ। कति धेरै आउने रहेछ त। ओहो, यसमा आग लाग्यो भने त यदि मिस्टेकले पनि पुरै गयो त मकै सकै।
जान्छ नि।
त्यही त, यस्तो यो सुकेको स्याउलामा आग लाग्यो भने त गयो पुरै। यत्रो ल्याएर आयो तिमीले नि,
क्या लिएर आएको बाजेले जस्तै नाप्नु नपाएर बाजेले जस्तै बोकेको त दुख्ने सेल त।
किन दुख्दैन त?
तातो हो।
अनि यस्तो तातो छ अनि।
ल यति भयो भने ल साग, यति साग प्याज यति भए त हुन्छ होइन।
ल छिटो जाउँ।
काठमाडौँमा बसी बसी खाएको गर्मी त माथि भयो होइन।
यो पानी तातो छ यार, के मुख धुने हो त?
तात्यो तात्यो नि ड्रम।
है ड्रम तातेर हो क्या? अहिले पनि त अलि अलि चिसो आयो, यस्तो तातेर यार।
उमा।
अब खाजा बनाउने तयारी रहेको छ। खाजामा ससेज र चाउचाउ भन्ने छ। आज मैले यो हरियो काटिसकेको छु। ल अब म चाउचाउ बनाउने तयारी गर्दैछु। चाउचाउ बनाउनको लागि यहाँ हरियो साग रेडी गरिसकेको छु मैले।
ल साथीहरू, आजको खाजा पाक्दैछ। के पकाउँदै हुन्छ?
कति धेरै भयो त चाउचाउ त।
खानु नि। ल साथीहरू, अब म ससेज फ्राई गर्दैछु।
ससेज बिस्तारै, कति डरा हो यार, यहाँ पुगिरहेको डराएर।
चट्ट लाएर खाजा। को आएको डर लाग्छ नि तेलसँग, साथीसँग नभए बढाउनु पर्छ त। खतरा कलर देखियो त होइन।
अहिले त कुखुराको खुट्टा जस्तो देखियो। यताको पनि भइसक्यो त, अब बन्द गरिदिउँ।
बन्द गर्दै हुन्छ। ओ खतरा झोल।
हामीले खाजा बनाउँदा बनाउँदै हावाहुरी पनि आएर आएको अवस्था छ। आज त ठुलै पानी पर्छ क्या हो? हजुरले हातमुख धोइसक्नु भयो र दिदी? ल अब खाना पाकिसक्यो। किसान म्यान के हो यति ठुलो पानी परिरहेको कि केही हिसाबै छैन। अब एकछिनमा पर्छ क्या, यस्तो हुरी चलिरहेछ, हेर्ने भए आओ, तिमीलाई पनि देखाइदिन्छु यो हावाहुरी चलेको।
पानी पर्छ क्या, जस्तो घाम त्यस्तै पानी पर्छ क्या।
हाँ अँ के
तर यो हावाले फालिदिन्छ, यो हावाले फालिदिन्छ।
हाँ
ल आजको हाम्रो खाजा यो हो, चाउचाउ छ, यो अचार हो, यो ससेज हो, भुजा।
के हो? ल भुजा पनि भात जस्तो देखिएछ त।
यो आज खाजा खै ठ्याक्कै होइन। भाउजू खाने गर्नु आउनुहुन्छ दाइ? रोटी।
हजुर सेम भात जस्तै देखिएछ त भुजा त।
ल उहाँको रोटी दही तरकारी खानुहुन्छ अरे।
म पेट घटाउने तर्खरमा छु अहिले, त्यही भएर म चाउचाउ मासु कम कम खान्छु। अब रोटी खाइरहेको छु म।
यता दाइले पनि खाजा खाइरहनु भयो। आउन चिया पकाइदिनु यहाँनिर। चिया मैले पानी उमालेको रातो पानी त।
मैले खाजा नास्ता त खाइयो। खाजा नास्ता खाइसकेपछि काम साम त त्यस्तै हो। पानी खाने चाहिँ दमदार पानी पर्ला जस्तो छ। आकाश नै यस्तो कालो भइसक्यो होइन।
पानी नपर्ने हुन्छ, पानी नपर्ने हुन्छ।
हाँ पानी त पर्छ, अब किन नपर्ने हो पानी त। खाजा खाइसकेपछि रेस्ट गर्नु परेन।
अब यस्तै राख्ने हुँदैन यहाँ। अहिले
यो कता राख्ने हो र?
के राख्ने होला?
यहीँ राख्ने? हावा आइरहेछ उडाउँछ भनेर।
अहिले खनिसकेपछि
अँ
पानीको लहरा हेर्नु
ओ my God, पानी। ओ भागौँ भागौँ भागौँ। यहाँ बसेर के समस्या समाधान हुन्छ र? यत्रो ठुलो पानी आइसक्यो, दाइ भन्नुहुन्छ यहीँ बसौँ। जाउँ जाउँ घरै जाउँ। हाँ यहाँ बसेर के हुन्छ र? यत्रो ठुलो पानी आइसक्यो।
एक मिनटमा आइदियो होला, हामी घरमा त आउनु थिएन नि होइन।
मलाई अरू केही चिन्ता छैन, मलाई मेरो मोबाइल भिज्छ कि भन्ने चिन्ता छ।
ल आउनु मोबाइल ल्याउनु
ओ बुवा पानी हेर्नु त उता।
गाह्रो हो
मैले त्यही भएर यत्रो ज्याकेट लगाइहाल्छु पानी पऱ्यो भने।
त्यत्तिकै।
आइहाल्यो, हावाले फाल्छ होला भनेर आइहाल्यो।
हजुर हो त,
हावाको छर्को आएको यस्तो आइछ बाङ्गो पानी।
के यत्रो पानी आइरहेको छ तर आँपको रुख यस्तो राम्रो हुने रहेछ नि बलियो, यहाँ आएकै छैन पानी।
आउने हुन्छ के भिजाइ भिजाइ पानी।
कस्तो पानी पर्यो हो त।
A few moments later.
छाता ओढेर मकै गोड्न आएको छ यार, के मकै गोड्ने हो त छाता ओढेर? हाँ?
मल हालेको छैन र नि कता यहाँ?
ल यो मोबाइल समाउ, मोबाइल समाउ।
ल हाम्रो चाहिँ
हटाइदिउँ क्या हो यो?
परेन होइन बाउ, लाउनु कसले पर्दैन लाउनु।
अब कहाँबाट हुने यस्तो हुन्छ त।
लाउनु।
माइत आएर पनि सुख नपाउने भने दिलु मात्रै होला। फाइनल्ली गाइज 5:30 बजे जसो तसो पानी पर्दा पानी नपर्दा पर्दै पनि सकियो।
पानीलाई च्यालेन्ज दियो हामीले।
पानीलाई च्यालेन्ज दिएर छाता ओढेर हुन्छ कि के ओढेर हुन्छ। उहाँ जेठानजी र दिदी अगाडि अगाडि जाँदै हुनुहुन्छ। जाउँ अब सरासर घरतिर कसो।
ससुराली आएर खुब काम गर्नुभयो होइन?
काम त गर्नु परिहाल्यो ससुरालीहरूले, नत्र साँझ तिन पानी मासु कसरी देला नि त, होइन त जेठानजी? के भन्नुहुन्छ यसमा?
खासमा त ससुरालीमा बसेरै खाइन्छ हामीले।
हो भने जेठानजी, अलिकति म अन्यायमा परेछु जस्तो लाग्छ होइन? दिलो हाँसिरहेको छ के हे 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 गर्ला, जेठानजीले सपोर्ट गर्नुभयो। अब जेठानजी भने जेठानजी हुन्छन् यार, सपोर्ट गरिहाल्छन् क्या। ल जाउँ जाउँ जाउँ, फेरि पानी पर्न थाल्यो त, अँध्यारो भइसक्यो फेरि। ल के हो र, थकाइ लाग्यो?
ल हुन्छ बस्नु।
ल ल ल दाइ, बाई बाई। ल ल ल, हस् हस्।
ल ल
ल साथीहरू, पानी परेको भएर मैले लुगा फेर्ने काम पनि गरिसकेको छु।
हामीले पनि फेरिसकेका छौँ।
चटक चटक तिम्रो। र आजको बिहानमा एकदमै गर्मीले र साँझको बेला दिउँसोको बेला एकदमै पानी परेर चिसो, जे जस्तो भए नि मकै खन्ने काम, बेसार खन्ने काम चाहिँ सकायो जसरी तसरी नै। र जो जो साथीहरू फर्स्ट टाइम हाम्रो भ्लगलाई हेर्दै हुनुहुन्छ या अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने एउटा सब्सक्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा जोडिन सक्नुहुन्छ। ओ कहाँ हो एन्डिङ गर्नु आइज।
Okay okay.
र आजको भिडियोलाई यही एन्डिङ गरौँ, भोलिको भिडियोमा दमदार प्रस्तुतिका साथ भेटौँला। आजको भिडियोलाई यही एन्डिङ गरौँ। Okay bye.